म त संसदीय दलको नेता पो त, म त अगाडि बस्छु, पछाडि के हुन्छ के थाहा मलाई।
जस त्यहाँ पनि एउटा
नदेखेको कुराको प्रश्न सोधेर मलाई नडुबाउनु न। अहिले फेरि मानहानि पो आइलाग्छ फेरि।
उपसभामुखको भयो, अब यो लेखा समितिको पनि दाबी यो पार्टीले गरिरहेछ, के छ सर?
हजुर, हाम्रो दाबी छ, लेखा समितिको संयोजकको रूपमा पनि हाम्रो दाबी रहनु छ, सायद अरूमा पनि रहला कि, तर त्यसमा चाहिँ हाम्रो त्यही अब त्यो सङ्ख्या नै पुगेन कि, ती थोरै भयो। उपसभामुख पनि धेरै सिपले चेस खेल्दा खेल्दा भएको हो त्यो।
कतिपयले त अब पदको हिसाबले पनि तपाईँले अब फेसबुकमै पनि एउटा भनिहाल्नुभयो।
हाँस उठ्छ क्या कस्तो होइन हौ, यस्तो छ, हामी यस्तो छ कि होइन मैले पाएँ र पद उपसभामुख भने त कहाँ हाम्रो हो त, उहाँसँग अब भेट त हुँदैन हाम्रो, होइन भेट हुँदैन, भेट्नु हुँदैन हामी, त्यस्तो पो छ त।
पद लोलुप त भयो के बाहिर
त्यो त संवैधानिक पद हो त्यो, होइन साझा हो क्या, पार्टीको हुँदैन। उहाँ त हामीसँग राजीनामा दिइसक्नुभयो उहाँले, अनि आजदेखि मैले सबै जिम्मेवारी छोडेँ भनिसक्नुभयो हाम्रो रुबी कुमारीज्यूले, त्यस्तो भयो त होइन।
पार्टीको होइन। तर हर्क साम्पाङ चाहिँ मेरो भगवान् सरह पनि भन्नुभएको छ, चिठी लेख्नु भएको छ हजुरले।
उहाँले त्यो राजतन्त्रै मान्ने हो नि त, हाम्रो पनि त राजा थियो नि त भन्ने हिसाबले मैले भन्न खोजेँ हो।
पार्टी जस्तो अलिकति नि माननीयज्यू,
तर त्यसो भन्दा फेरि ज्ञानेन्द्र साई मेरो छेउमा बस्नुहुन्छ, रिसाउनुहुन्छ
माननीयज्यू जस्तो नि
फेरि कट्टु लाएर चप्पल लाएर यसरी गएँ भने त फेरि म के अर्को साम्पाङ भएँ होइन।
महावीर पुन दाइ र तपाईँलाई चाहिँ
बेडमा सुत्ने बेला जुत्ता लाएर सुते जस्तो भइगयो नि होइन, पन्जा लाएर भात खाएर हुन्छ र हुँदैन।
सर
माननीयज्यू जस्तो यो
त्यसले गर्दा यो सबै कुरा कहाँ हामी के गर्छौँ
यो महेन्द्र राजमार्गलाई चाहिँ तपाईँले यलम्बर मार्ग राख्नुपर्छ भन्नुभएको छ, यो खास भन्नु खोज्नु भएको के हो?
त्यो त म जिस्काइदिएँ हो, म गणतन्त्रवादी हो। त्यसो भएको कारणले रुइराख्ने, ढोकामा बसेर म्याउ म्याउ गरिराख्ने, खुट्टै ढोक्नु खोज्ने मन्त्रीहरूको भन्ने खालको मेरो थिएन। ए बोक्सी भन्दा पनि फेरि अर्को गाली आउँछ कि होइन, त्यो चलन चल्तीको झर्रो शब्द भनेको मात्रै है मैले।
होइन, त्यो त चल्छ, गीतै हो त्यो।
फेरि कता के भन्नु थाल्यो, यो चाहिँ नि पुरातनवादी भन्नु थाल्छ कि।
यो फर इक्जाम्पल
तर कहीँ कतै बनाउनु पर्छ भन्छु म त। र यस्तो थियो, अहिले यस्तो यस्तो उहाँ पनि साइजमा आउनु भएको छ उता, तर अब यसरी भेट हुन्छ कि यस्तो भइपठाउँछ, अब त्यो पनि हेर्नु भएको, कोअर्डिनेसन मिल्नु पऱ्यो होइन, लङ्गिट्युड ल्याटिच्युड भन्छ, त्यो मिल्यो भने मात्रै ठ्याक्क आउँछ क्या, नत्र भने फेरि यस्तो भइपठाउँछ।
त्यो मिड पोइन्टमा त दुवै पक्षबाट आउनु पऱ्यो नि त।
नजिक त आयो। अब सुदन किराँतीज्यू, अब उहाँसँग मेरो झन्डै झन्डै अहिले मिलन हुनु हुन आँट्दैछ।
सर, मिना सिंहले पार्टी छोडेको हो,
त्यो बारेमा मलाई केही पनि भन्नु छैन, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले सचिवालय भङ्ग गर्नुभयो, उहाँको नाममा पैसा नपठाउनु भन्नुभयो होइन, के अब
सचिवालय यस्तो छ, सचिवालय भङ्ग चाहिँ किन भन्दाखेरि पूर्ण सरको संयोजकत्वमा थियो, पूर्ण सर आफै माननीय भएर जानुभयो, अनि संयोजक बिनाको समिति त बन्दैन, रहँदैन सचिवालय, त्यसो भएको कारणले गर्दा हो। अर्को कुरा चाहिँ उहाँ म रेस्ट गर्छु भनेर कता गइराख्नु भएको छ, त्यसले गर्दा हो।
त्यति मात्रै हो र सर?
फाइन्डिङ गर्नुभयो तपाईँहरूले।
उहाँले जस्तो श्रमदाताहरूले के भन्नुहुन्छ भने उहाँले टी सर्ट पनि बेच्नु भएको छ, कति हिसाब पनि आएको छैन भन्नुहुन्छ, त्यस्तो गडबडी हो?
त्यो विषय चाहिँ उहाँले नै भन्ने हो होइन, त्यो चाहिँ त्यो त मैले अहिले सुन्दैछु होइन, त्यो चाहिँ तपाईँले नै उहाँले सोध्ने हो कि आएपछि।
मसँग मान्नु भएको छैन, अहिले काठमाडौँ हुँदो रहेछ, म पो काठमाडौँ आउँदैछु फेरि आउँदै। अर्को चाहिँ सर सुन्नु, अर्को चाहिँ सर यो जुन धरान 4मा पुल बन्दैछ नि सर, एकदमै राम्रो काम हुँदैछ, त्यसको बारेमा चाहिँ हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यूको चाहिँ एउटा पनि स्ट्याटस आएन।
ल अब छोड्नु, ल हाम्रो कता हो त्यहाँ?
यसो गएर उभिदिए पनि तपाईँको त चल्नुहुन्छ नि त अहिले।
यस्तो छ, त्यो विषयमा मेरो के छ र गर्दै हुनुहुन्छ, कुन कुन लेभलबाट गर्दै हुनुभएको हो। अब म बाहिर भएकोले गर्दाखेरि पनि अब मैले यहाँ समय दिन भ्याएको छुइनँ, म आएको 3 दिन हुँदैछ, त्यतैतिर बस्दाखेरि मेरो दिन गइरहेछ, त्यो चिज हो। र 4मा पुल बन्दैछ भन्ने आयो, कुन लेभलको कस्तो पुल बनाउने हो, त्यो मोटरेबल पुल बनाउने हो या कस्तो के हो त्यो चाहिँ मलाई थाहा भएन।
पाखा मात्रै छ, त्यो पनि आमाको नाममा छ भनेर।
सायद सायद सायद
साह्रै बाठो रहेछ केटो, चलाख मात्रै होइन चतुर रहेछ भन्नु थाल्यो नि तपाईँलाई। सबै सम्पत्ति दाईको नाममा आमाको नाममा राख्ने।
होइन, यस्तो छ, दाइको नाममा आमाको नाममा भन्दा पनि अब मैले कहिल्यै पनि सम्पत्तिलाई लोभ गरिनँ। एउटा कुरा तपाईँहरूले यो कुरा बुझ्नुहोस् होइन, सम्पत्तिलाई लोभ गर्ने मान्छे म जस्तो हुँदैन पनि होला सायद। मैले अहिले यत्रो धेरै सहयोग लिएँ नि धरानको लागि के को लागि, एक रुपियाँ तपाईँले मैले पक्रेको देख्नुभयो? त्यस्तो मान्छे हो, मलाई पैसा चाहिँदैन भनेर नै हिँडेको छु। त्यसले गर्दाखेरि पनि होला त्यो मेरो नेचर चाहिँ अब चेन्ज हुँदैन, यस्तै हो।
तपाईँ अहिले गरिब नेता हो सर?
अब त्यो यसपालि अब सबै हेर्नुपर्छ।
सबैभन्दा गरिब नेता भनेर अहिले कल लिनु भएको छ नि तपाईँले।
सायद मलाई धन सम्पत्तिको लोभ नभएर पनि हो, मेरो त मान्यतै छ नि त, यो देश धनी नभइन्जेल म धन कमाउँदिनँ भनेर।
सर यो नगर अन्तिम है, यो चाहिँ साथीहरूलाई हतार छ क्या, नगर अस्पतालको कुरो छ नि सर, यो तपाईँको पालामा घाटा बजेट 2 करोड छुट्याइयो।
ए
यशोदा कायस्थ त्यतिखेरको माननीयज्यूले अहिले पनि माननीय नै हुनुहुन्छ, अहिले हजुर पनि माननीय हुनुहुन्छ। एउटा पत्र लेख्नु केपी ओलीलाई भन्दाखेरि भेट्न जाउँ भन्दा मानेन, उहाँकै कारणले नबनेको भन्ने कुरा आएको छ छाता चोकमा।
कसले भन्यो उहाँले बनाउँदा हुन्थ्यो नि त,
पुरानो दलको नेताहरूले तपाईँलाई डेलिगेसन दिएको थियो, त्यो अब तपाईँको पहल के हुन्छ भन्नु?
उहाँले बनाउँदा हुन्थ्यो नि त।
हजुर,
माननीयले मेयरलाई डेलिगेसन दिएको हो। कस्तो हाँस उठ्दो।
पत्र लिएर जाउँ भन्ने कुरा के, केन्द्रमा जाउँ, प्रधानमन्त्रीलाई डेलिगेसन लिन जाउँ भन्दाखेरि
यस्तो छ कि सुन्नु न, अब बालेनजी र म साथी साथी हो होइन, साथी साथी हो हामी, जे भए पनि तपाईँले अब कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, जे भए पनि साथी साथी हो हामी होइन।
डिप लभ रहेछ त्यो त देखियो
हामी यसो मेसेज सेसेजमा पनि मेसेजिङहरू पनि हुने खालको त्यो लेभलमा एउटा as a friend होइन।
बाहिर जनतालाई चाहिँ।
त्यो चुनावभन्दा अगाडि त हाम्रो बोलचाल थिएन, अहिले त्यो खालको। अब बालेनजी निवेदन लिएर मलाई भेट्न आउनुहुन्छ होला त, त्यस्तै भन्छ त्यो त।
होइन तपाईँ चाहिँ जानु भएन भन्ने कुरा हजुर
अब माननीयले सुन्नु न, होइन माननीयले चाहिँ पहिला एउटा कुरा नि, माननीय चाहिँ मेयरलाई डेलिगेसन दिनको लागि पत्र लिएर आयो भन्ने खालको कुरा सुन्दाखेरि के माननीयले त गरिहाल्छ नि। मैले अब म के अरे क्याबिनेटमा यो विषय राख्छु, त्यसको लागि मैले नगरपालिकालाई बोलाइराख्नुपर्छ र पर्दैन क्या होइन। ल प्रधानमन्त्रीज्यू यस्तो यस्तो छ, म अभिभावक हो नि त नगरपालिकाको, यो यता मेरो चुनाव क्षेत्रको एकको त म होइन त होइन, मैले राख्ने हो नि त त्यहाँ त, नडराई नहिचकिचाई होइन नलजाइकन राख्ने हो नि मैले।
राख्नु पनि भएको
अब मैले त्यहाँ चाहिँ नराख्ने अनि मैले आएर यहाँ चाहिँ महेन्द्रजीलाई जाउँ न हौ जाउँ भनेर लानु उसलाई, त्यो मिल्छ मिल्दैन, त्यस्तो होइन त्यो। त्यसले गर्दा त्यो जुन अघि भर्खर भन्नुभयो नि को कसले के के भनेर, त्यो चिज होइन। उहाँहरूले भन्नु चाहिँ भएको थियो म यस्तो यस्तो उस्तो उस्तो गर्छु भनेर, तर उहाँले मुखले मात्रै गर्नुभयो। म चाहिँ अब हेर्छु, अब हुन त मन्त्री परिषद मेरो त होइन, तर म उहाँहरूलाई राख्छु, बुझ्ने बेला राख्छु, प्रधानमन्त्रीज्यूलाई राख्छु म यस्तो भनेर एउटा उहाँहरूले अहिलेको के चाहिँ छ भने अहिलेको सरकार निकै फास्ट निर्णय चाहिँ गर्नु खोज्छ है, यो चाहिँ पोजिटिभ छ।
सर। दुईवटा कुरा आएको छ है सर अहिले नगर अस्पतालको बारेमा नि। हो त्यही फास्ट अहिलेको कावा प्रमुखज्यूले बेगाजीले के भन्नुभयो भने अस्ति टेबल ठोकाठोक पनि भयो त्यो विषयमा त्यहाँ नगरमै, यदि चाँडोभन्दा चाँडो
त्यसले गर्दाखेरि ए टेबल नठोकौँ हो, मैले त सदनमा पनि टेबल नठोकौँ भनेर आएको छु, कि टेबल ठोकेर गाँठे 2-3 वर्षमा बिग्रिहाल्दो रहेछ त्यो टेबल त, सस्तो सस्तो जस्तो दिने फर्निचर पनि आफ्नो मनअनुसार भएन भने त फेरि सांसदहरू पनि त्यही टेबलमाथि उभिने पनि रहेछ।
हजुर
पहिला देखियो, यसपालि त्यसो गऱ्यो भने भाँचिन्छ, पहिला जस्तो छैन।
सर नि के कुरो आएको छ भने अस्ति कार्यपालिका बैठकमा पनि कावा प्रमुखज्यूलाई चाहिँ बेगाज्यूलाई चाहिँ त्यसको संयोजक बनाउनु भएको छ, अधिकारै दिनुभएको छ। यदि छाता चोकको पुरानो अस्पतालको जग्गा फिर्ता नभएमा, चाँडो जग्गा फिर्ता नभएमा धरानको जुनसुकै ठाउँमा बनाउने भन्ने खालको कुरो छ एउटा। अर्को कुरा भिसीजीले पनि के भन्नुभयो भने चाहिँ म त भिसी पो हो त, कुलपति पो हुँ त, मेरो जग्गा कहीँ दिन्छु, बरु त्यहाँ अर्कै हामीले एउटा संरचना बनाउँछौँ, नगरले छुट्टै बनाओस्, झन् दुईवटा सुविधा पाउँछ भन्नुभएको छ।
होइन, यस्तो छ उहाँले, यस्तो छ उहाँ,
यदि नगर प्रमुखले छुट्टै ठाउँमा हस्पिटल बनाउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर श्रम संस्कृतिले?
यस्तो छ, म त के गर्छु र, म त के गर्छु र, म त माथि कानुन बनाउने ठाउँमा छु, योजनाहरू बनाउने ठाउँमा छु, अनि यहाँका नगरका विषयवस्तुहरूलाई सहजीकरण गर्ने उसमा एउटा मिडिएटरको रूपमा रहन्छु होइन। अब यस्तो छ, अब उहाँहरूले कहाँ बनाउनु खोज्नु भएको हो त्यो चिज हो। र अर्को कुरा चाहिँ यहाँको राजनीतिक दलदेखि लिएर इभन म पनि धेरै पहिलादेखि यो विषयमा हामीले त्यो नगरको जग्गालाई चाहिँ बीपी अस्पतालले हडप्नु हुँदैन भन्ने हिसाबमै छु। तर कसले पहिला दियो होइन, यस्तो गर्छ क्या मान्छेले नि, यत्रो ठुल्ठुलो निर्णयहरू गर्दाखेरि भन्नुपर्छ नि त होइन, कसैलाई थाहा छैन। अब म त्यहाँ गइसकेपछि मात्रै पारदर्शी भएको छु, नत्र पहिला त्यो बैठकमा के हुन्थ्यो, कसले टेबल ठोक्थ्यो कि टेबल कुर्सी उचाल्थ्यो कि होइन, को कुनामा बसेर रुन्थ्यो कि को कहाँ बसेर हाँस्थ्यो कि कसैलाई त थाहा थिएन होइन। त्यस्तो खालको तरिकाले चल्यो। अब जलाधार पनि त्यत्रो वर्ष दुःख पायो, पहिल्यै आएको रहेछ मुद्दा, त्यसको प्रतिवाद गरेको भए त्यतिकै यत्रो लामै जाँदैन थियो। बल्ल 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 संयोग नै हुनसक्छ होइन।
सर यो जलाधारको मालपोत चाहिँ किन रोक्नु भएको तपाईँले? यो विषय उठिरहेको छ अहिले, फेरि तपाईँले जस लिनु खोजेको पनि जस्तो देखिन्छ।
अब यस्तो छ नि त, हामी अब यस्तो छ कि अब यहाँ कुरा सुन्नुहोस् है, सर्वोच्च अदालतभन्दा ठुलो सरकार पनि हुँदैन। अस्ति केपी ओली र रमेश लेखकलाई सरकारले त थुन्या हो नि त, तर निकाल्दै भनिदियो होइन। भनिसकेपछि सर्वोच्चको आदेश हामीले मानेनौँ भने अपहेलनाको मुद्दा लाग्छ, जेल जानुपर्छ, पद जान्छ है, जरिवाना हुन्छ, जरिवाना र जेल दुवै पनि हुनसक्छ। यी तपाईँको चाहिँ लन्ठा चाहिँ जुन टन्टा छ, फेरि अपहेलनाको केस अदालतको कुरा नमान्ने भनेपछि यो कारणले मानिन भन्ने भन्नै सकिँदैन। किनभने अदालतले के भन्छ भने हाम्रो संविधानले अदालतै अन्तिम व्याख्याता भन्छ।
अन्तिम फैसला
अनि तपाईँ न्यायाधीश हुनुभयो भने तपाईँलाई मैले सिकाउनु मिल्छ? तपाईँले हर्क साम्पाङ भुइँमा गएर बस भन्यो भने त्यहाँ भुइँमै बस्नुपर्छ। म त बस्दिनँ भनेर मैले मुद्दा हालेँ भने के हैसियतबाट त मुद्दै दर्ता हुँदैन, होइन? अनि तपाईँ अदालत भएको कारणले तपाईँको आदेश मानिन भने फेरि अर्को फेरि सजाय थपिन्छ। त्यसले गर्दाखेरि अब अदालतले के भनेको थियो भन्दाखेरि जस्तो छ त्यस्तै राख,
मालपोत नउठा भनेको थिएन भन्नुहुन्छ नि त, त्योभन्दा अगाडि उठिराखेको थियो भन्ने,
जस्तो छ त्यस्तै, सुन्नु न, जस्तो छ त्यस्तै राख भनिसकेपछि मालपोत उठाइसकेपछि त भोलिको दिनमा घर बनाउला, होइन? जस्तै तपाईँले ट्याक्स तिर्ने अनि त्यो ट्याक्स तिरेको जग्गा बेच्न नपाउने भन्ने हुन्छ र? हुँदैन नि त। त्यसले गर्दाखेरि रोक्का गरेर राख भन्ने आदेश भएको कारणले अब नगर प्रमुख भएको कारणले म चाहिँ नि यो देशको नियम कानुनभन्दा बाहिर गएर काम गर्छु भन्ने त मिल्दैन। कि त आतङ्ककारीको हुनु पर्यो, होइन? आतङ्ककारी भन्दा पनि फेरि अर्को सेन्स लाग्छ होला।
क्रान्तिकारी भनौँ न,
देशद्रोही।
त्यो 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 तरिकाको हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब सरकारले आदेश मान्नै पर्छ, स्थानीय सरकारले पनि आदेश मान्नै पर्छ।
कानुनको पालना गर्नुभयो।
अब म फेरि अब म अर्को खबरदारी चाहिँ म के गरिरहेको छु भने अब सीमाङ्कन कसले गर्ने भन्नेमा फेरि प्रश्न भनिदिएको छैन। सीमाङ्कन गर्दाखेरि सुन्नु न, सीमाङ्कन अहिले त आएको छैन नि त।
पुनःपाठले भन्छ भनेको छ, अदालतको 5-6 महिनामा आउँछ, त्यतिखेर डिक्लेयर हुन्छ भन्ने कुरो छ।
त्यस पछाडि मेरो अहिलेदेखिकै सल्लाह चाहिँ के छ भने सम्पूर्ण राजनीतिक दलहरूको, होइन, एकजना राजनीतिक दलले पठाएको मान्छे, जिल्ला प्रशासन कार्यालय, क्षेत्रीय प्रशासन कार्यालय, होइन, अनि नगरपालिका इटसेल्फ भइ नै हाल्यो, मालपोत है लगायतका सम्बन्धित निकाय, अब अझै भयो भने प्रदेश र सङ्घको पनि प्रतिनिधि झिकाएर गऱ्यो भने सधैँको लागि हुन्छ।
यसरी टिप्छ मेरो यहीँ टिपिरहेको
होइन भने तपाईँले उता भित्ता तान्नुभयो, त्यहाँले त्यता तान्यो भन्छ, फेरि के भन्छ भन्छ, मुद्दा त नलाग्ला सर्वोच्चले गरिसकेपछि, तर सीमाङ्कन यस्तो भयो भन्ने हिसाबमा चाहिँ फेरि अर्को लाग्न सक्छ,
त्यो डाँडा घोपाको पनि बत्ती पानी रोक्नुभयो नि, जलाधारको पनि मालपोत रोक्यो, बत्ती पानी यता डाँडा घोपाको जग्गा पनि रोक्यो। अलिकति लेडे ढिपी भन्छ नि गाउँले भाषामा, अलिकति धेरै गर्नुभयो कि यो गलत गर्नुभयो कि भन्ने कुरा पनि आयो नि सर।
होइन? लेडे भिपी यस्तो छ, यस्तो छ, यस्तो छ। त्यसमा चाहिँ डाँडा घोपामा चाहिँ के छ भने, डाँडा घोपामा चाहिँ के छ भने एयरपोर्टको कुरा थियो, होइन?
त्यो पनि फुकुवा भयो अहिले हेर्नु,
एयरपोर्ट बनाउँछु भनेर नगरपालिकाले नै रोकेर राखेको भन्ने देखिन्छ। अब त्यो नगरपालिका यस्तो छ, हेर्नुहोस्, अब नगरपालिकामा अब जो मेयर भएर जान्छ उसले त्यो रोक्नै पर्छ। पुरानो मुद्दा सकार्ने काम, नयाँ मुद्दा नलागोस् भन्ने प्रयत्न गर्ने काम गर्नुपर्छ। डाँडा घोपाको कुरा चाहिँ त्यही हो। त्यहाँ एयरपोर्ट बन्ने कुरा थियो, एयरपोर्टको जग्गा बनाउँछु भनेर बेचबिखन गरेर भूमि माफिया मोटाउनु पर्छ भन्ने खालको मनसायले मान्छेहरू के अरे तपाईँको सल्भ लगाइसकेपछि मैले स्टप गर्नु लाग्यो। स्टप गरेर तपाईँको एयरपोर्टको लागि प्रयत्न नै गरेँ। अब सुदन किराँतीज्यू, अब उहाँसँग मेरो झन्डै झन्डै अहिले मिलन हुनु हुन आँट्दैछ र यस्तो थियो, अहिले यस्तो यस्तो उहाँ पनि साइजमा आउनु भएको छ उता, तर अब यसरी भेट हुन्छ कि यस्तो भइपठाउँछ, अब त्यो पनि हेर्नु बाँकी छ। कोअर्डिनेसन मिल्नु पऱ्यो, होइन? लङ्गिट्युड ल्याटिच्युड भन्छ, त्यो मिल्यो भने मात्रै ठ्याक्क आउँछ क्या, नत्र भने फेरि यस्तो भइपठाउँछ।
मिड पोइन्टमा त दुवै पक्षबाट आउनु पऱ्यो नि त।
नजिक त आयो। उहाँलाई मैले रिक्वेस्ट गरेकै हो, त्यतिखेर उहाँले आँट गर्नुभएको भए, सरकारले आँट गर्दा त हुन्छ नि त, ठुल्ठुलो योजनाहरू छ नि है, त्यही 4-5 अर्ब यस्तो लाग्थ्यो होला, त्यहाँ मजाले व्यवस्थापन गरेर फेरि खेदाउने भनेको थिइनँ है मैले, कसैलाई पनि खेदाउने भनेको थिइनँ, पुनर्वास हामी गरेर व्यवस्थापन गरेर, विस्थापनको त विपक्षमा हो म त।
व्यवस्थापन गर्ने। अहिले चाहिँ त्यसको विकल्प खोज्नुहुन्छ कि सर, के गर्नुहुन्छ एयरपोर्टलाई? अब डाँडा घोपाबाट विकल्प खोज्नुहुन्छ कि
एयरपोर्टको बारेमा अब एयरपोर्ट भन्ने शब्द चाहिँ छ, तर डाँडा घोपामा चाहिँ बनाउने इच्छा मेरो पनि अब छैन, किनभने त्यहाँ अब धेरै नै बस्तीहरू भइगयो र धेरै नै लामो समयदेखि त्यो ठाउँमा एक खालको राजेश पालको गीत जस्तो बोक्सी आँखा लाग्यो कठाई भने जस्तो, बोक्सी आँखा, ए बोक्सी भन्दा पनि फेरि अर्को गाली आउँछ कि होइन, त्यो चलन चल्तीको झर्रो शब्द भनेको मात्रै है मैले।
कठै होइन? त्यो त गीतै हो त्यो।
फेरि कता के भन्नु थाल्यो, यो चाहिँ नि पुरातनवादी भन्नु थाल्छ कि।
त्यो फर इक्जाम्पल
तर कहीँ कतै बनाउनु पर्छ भन्छु म त, सम्भाव्यता।
यो पानीको महसुलमा नि सर, पानीको महसुलमा चाहिँ कावा प्रमुख बेगाजीले चाहिँ छुट भनेर एक महिनाको जुन हिजो सूचना जारी गर्नुभयो नि, हिजो तपाईँले चाहिँ त्यही छुट माग्दाखेरि जरिवाना सहुलियत गरिदिनु भन्दाखेरि चाहिँ तपाईँको लफडा पनि पर्यो तपाईँकै साथीहरूसँग।
तर यसपालिको माघमा चाहिँ यस्तो छ,
तपाईँले किन गराउनु भएन सर? गराउँदा त मिल्थ्यो रहेछ नि।
उहाँले के गर्नुभयो, कुन तहमा गर्नुभयो भन्ने उहाँलाई नै सोध्ने कुरा हो। तर म चाहिँ अलिकति फ्याक्ट वाइज, फ्याक्ट बेसमा काम गर्छु। फ्याक्ट बेसमा काम गर्दाखेरि चाहिँ ट्याक्स अपरिहार्य छ विकासको लागि, होइन? राजस्व बन्ने भनेको ट्याक्स, जरिवाना र बेचबिखनबाट बन्ने हो, होइन? राजस्व भन्छ नि रेभेन्यू, रेभेन्यूको मेन हिस्सा भनेको ट्याक्स हो, त्यसपछि फाइन, त्यसपछि अब केही कुराहरू यो ढुङ्गा माटो के के परिचालन गरेर त्योबाट गर्छ। यो तिनवटा फ्याक्टरले रेभेन्यू बन्छ। अब रेभेन्यू जेनेरेट गरेर विकास गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। विदेशी ऋण दिन्छ यता भन्ने भन्दा पनि। र मेरो काम गर्ने स्टाइल पनि धेरै जसो सङ्घ र प्रदेशमा धाइराख्ने, रुइराख्ने, ढोकामा बसेर म्याउ म्याउ गरिराख्ने, खुट्टै ढोक्नु खोज्ने मन्त्रीहरूको भन्ने खालको मेरो थिएन। यस्तो यस्तो हो भनेर बुझाउँथेँ जेन्टल तरिकाले, होइन? आफ्नो ठ्याक्क दूरी मेन्टेन गरेर हुन्छ नि, कति चाहिँ साह्रै धेरै नजिक आइहाल्ने त्यो टाइपको मान्छे होइन म। त्यो अर्थमा चाहिँ म चाहिँ कस्तो भन्छु भन्दाखेरि अब त्यति धेरै चाप्लुसी गर्दिनँ क्या, चम्चागिरी गर्दिनँ। बजेट त हाम्रो अधिकार हो।
यो जरिवानामा अहिले जुन छुट गर्नु भएको छ यो गलत हो सर? त्यसो भए अहिले पानीको महसुलमा क्या
कुन चाहिँ त्यो उहाँले के गर्नुभयो मलाई त्यो थाहा भएन। तर उहाँले के बुझ्नुपर्छ भने सरकारले, उहाँले मात्रै नभएर सरकारले के बुझ्नुपर्छ भने हामीसँग ठुलो दायित्व छ, होइन? एडिबीको ऋण फर्काउने दायित्व, होइन? त्यो छ नि त उता 52-53 करोड अझै छ है। अनि यहाँ ठुल्ठुला संरचनाहरू मैले निर्माण गरेँ, जस्तै माथिको ट्याङ्कीदेखि लिएर हरेक कुराहरू, त्यसको भुक्तानी दिने कुराहरू भयो, अब पम्पहरू तपाईँको अप टु डेट राख्ने कुराहरूदेखि लिएर, होइन, श्रमदानबाटै भए पनि धेरै कुराहरू हामीले जोडेका छौँ। त्यसको मर्मत सम्भारको लागि, म्यान पावरको लागि अब धेरै तपाईँले भन्नुभयो 44जना कर्मचारी राख्नु त तपाईँको के छ भन्दाखेरि अपरिहार्य पनि हुन्छ क्या। अब जस्तै तपाईँ एउटा होटेल खोल्नुहुन्छ, तपाईँ आफैले त भाँडा माझ्नुहुन्न होला, माझ्नुहुन्छ त?
त्यो सम्भवै छैन नि,
माझ्नुहुन्छ? छैन। तपाईँ एउटा के अरे होइन आउटफिट, होइन, एउटा क्लोदिङको एउटा चाहिँ स्टल बनाउनुहुन्छ कपडाको, त्यसमा तपाईँ आफै बस्ने हो उमा दोकानमा भनिसकेपछि सर
टिमवर्क गर्नै पर्छ नि। मिनबहादुर गुरुङले आफ्नो पैसा कहिले गन्दैन क्या, सिएले गन्छ क्या उसको पैसा सबै, त्यस्तो हो नि त्यो त।
सही कुरा, सही कुरा। त्यसले गर्दाखेरि यत्रो ठुलो तपाईँको चाहिँ के अरे होइन खानेपानी व्यवस्थापन बोर्ड, जहाँ चाहिँ तपाईँको तल तरारादेखि मासतिरको प्रोपर्टी हेर्नुपर्छ, होइन? अब यहाँदेखि त खोलादेखि लिएर यो जलाधार सबै संरक्षण गर्ने सारा कुरा हेर्नुपर्छ। त्यसको लागि कर्मचारी चाहिन्छ चाहिँदैन भन्ने चिज, होइन? चाहिन्छ भने कर्मचारीलाई तलब दिनुपर्छ कि पर्दैन भन्ने कुरा हो। हामीले सस्तो लोकप्रियताको लागि निर्णयहरू गऱ्यौँ भने पछि पछुतो हुन्छ क्या, दिने पैसा हुँदैन अनि भाग्नुपर्छ।
यो धरान एडिबीको भ्रष्टाचारीलाई चाहिँ अब हर्क साम्पाङ झन् केन्द्रमा पुग्यो, बालेनसँग पनि राम्रो डेभलप छ उहाँको, अब कारवाही गर्दै हुन्थ्यो, मसँग हिजो भ्रष्टाचारको फाइल छ भन्नुहुन्थ्यो भन्ने कुरा आएको छ।
हो। अब भ्रष्टाचारको फाइल पनि मैले त्यही उसभित्र छोडिरहेको छु, होइन?
यो एडिबीको भ्रष्टाचारीलाई के गर्नुहुन्छ अब? हजुर, अख्तियारलाई पत्र पनि लेख्नु भएको थियो मेयर हुँदाखेरि।
अब लिएर आएको थिएँ, भएन। अब अख्तियारले काम पनि गरेन, होइन?
हजुर, अब के गर्नुहुन्छ? अहिले झन्डै दुई तिहाईको सरकार छ,
अब अख्तियारको को छ अब हेर्नुपर्छ, होइन? को आउँछ, प्रेम सञ्जेल आउँछ कि को आउँछ भन्ने कुरा छ।
चर्चा छ,
अब उहाँहरूलाई एकचोटि भन्नु पर्ला, तर धेरै पुरानो भइसक्यो त्यो, छोडेको छैन, छोडेको त छैन।
छोडिदिनु भएको अब धरानको छोड्नु,
टेक्निकल अडिट गर्नुपर्छ। टेक्निकल अडिट हुन्छ त्यो फाइनेन्सियल, त्यो पेपर अडिट भनेको चाहिँ अब तपाईँले पनि 5 र 5 जोड्दाखेरि 10 हुन्छ, उहाँले जोड्दा पनि 10 हुन्छ, उहाँलाई देखाउँछु 10 नै हुन्छ, अनि 3जनाले हेरेपछि त ए रहेछ भन्छु, राख्छु। तर टेक्निकल अडिट त भएको छैन नि। अहिले पनि तपाईँको प्रदेशको त्यो वेलहरू जोड्यो भन्ने सुनेको छु, त्यसमा टेक्निकल अडिट भयो? भयो त? भयो भनेको तपाईँलाई
परदेशमा गएर माग्नु भन्दै हुन्थ्यो उहाँहरूले त।
प्रदेशमा गएर माग्नु, होइन?
त्यो सर अन्तमा चाहिँ माननीयज्यू हुनुभयो सर तपाईँ हर्क सर नि, यो माननीयज्यू र यो मेयर हुँदाखेरिको फरक के रहेछ सर?
थुप्रै चाहिँ यस्तो छ कि मेयर भन्ने बित्तिकै सीमित कुरा हो, तर एक्टिङ बढी हो, काम धेरै हुन्छ। सांसदको चाहिँ कुरा धेरै हुन्छ। अहिले चाहिँ म बोरिङ भइरहेछ मलाई, किनभने म त काम गर्ने मान्छे हो, कुरै मात्रै गर्ने मान्छे होइन। तर अहिले चाहिँ कुरै मात्रै गर्नुपर्ने ठाउँमा आइपुग्यो। काम गरौँ भने अब कहाँ गर्ने, के गर्ने, होइन?
त्यो संसद भवनभित्र पहिलोचोटि छिर्दा कस्तो अनुभव भयो सर?
खास त्यस्तो केही पनि भएन। ठुलो परिवार जहाँ हामी 7जना एउटा हाँगाबाट आएको, हामीभन्दा फेरि थोरै अझै 5जना हाम्रो ज्ञानेन्द्र साईजीको, एकजना हाम्रो महावीर दाई पनि स्वतन्त्र। त्यो परिवारभित्र रमाइलै लाग्यो। पुरानो फेसहरू देखिए त्यहाँ, प्रचण्ड र केही त्यो एक दुईजना दाईहरूको अनुहार चाहिँ देखियो मैले। अनि त्यहाँ एउटा रमाइलो रमाइलै हो। अधिकांश युवा छन् होइन, त्यो अर्थमा अलि आलाकाचा पनि त्यहाँभित्र हामी छौँ होइन। अब पाकेको मान्छेहरूलाई मैले त्यही भएर त्यहाँ अलिकति लेसन्स पनि पढाइरहेको छु। सानोलाई बहिनी ए भाइ फुच्चे भन्नु हुँदैन। अनि बुढो मान्छे होइन, त्यो त बाहिर भन्छु नि म त होइन, तर सदनभित्र पो त्यहाँ भनिराख्नु भएको त उहाँहरूले क्या।
फेरि तपाईँले नानी भनेर अघिल्लो दिन स्ट्याटस लेख्नु भएको रहेछ, त्यो पनि फेरि उठायो। ए त्यसो भन्नुभयो।
त मैले फेरि भने तपाईँलाई फुटबल खेल्दा त म त जब्बरै खेल्छु नि, तपाईँलाई ठेलेर पर पुऱ्याउनु पर्छ मैले, तर चेस खेल्दा त्यो गर्नु हुँदैन क्या। त्यहाँ त्यो मेरो चेसको गेम हो। सदनभित्र मैले कसैलाई बहिनी भनेछु भने भन्नु न, त्यो त भएन नि त। त्यहाँ त सबैलाई माननीय भन्नुपर्छ।
धेरैले अपेक्षा चाहिँ के राख्थ्यो भने हर्क साम्पाङ चाहिँ टी सर्ट र कट्टुमा जान्छ होला संसद भवन भन्ने कुरा थियो, चटक्क भएर जानुभएछ कोट पेन्ट दौरा सुरुवाल लाएर होइन।
त्यहाँ त्यो यस्तो छ, त्यो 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 संसदको मर्यादा हामीले राखेनौँ भने देशको मर्यादा रहँदैन सर। त्यही हो सबभन्दा ठुलो होइन। मैले भनेकै त्यही हो त। सरकारले, प्रधानमन्त्रीले पनि त्यो संसदमा आएर मैले यस्तो, तपाईँले किन त्यस्तो गर्नुभयो भनेर सोध्यो भने उसले उत्तर दिनुपर्छ क्या त्यहाँ। त्यो जनताको निकाय सबभन्दा ठुलो सार्वभौम निकाय हो नि त। अनि त्यहाँ गएर मैले फेरि कट्टु लाएर चप्पल लाएर यसरी गएँ भने त फेरि म के हर्क साम्पाङ भएँ होइन।
महावीर पुन दाइ र तपाईँलाई चाहिँ
बेडमा सुत्ने बेला जुत्ता लाएर सुते जस्तो भइगयो नि होइन, पन्जा लाएर भात खाएर हुन्छ र हुँदैन।
सर
माननीयज्यू, जस्तो यो
त्यसले गर्दा यो सबै कुरा कहाँ हामी के गर्छौँ,
यो महेन्द्र राजमार्गलाई चाहिँ तपाईँले यलम्बर मार्ग राख्नुपर्छ भन्नुभएको छ, यो खास भन्नु खोज्नु भएको के हो
त्यो त म जिस्काइदिएँ। अब म गणतन्त्रवादी हो, त्यसो भएको कारणले अब राजतन्त्रै मान्ने हो भने त हाम्रो पनि त राजा थियो नि त भन्ने हिसाबले मैले भन्न खोजेँ हो।
जस्तो अलिकति माननीयज्यू
तर त्यसो भन्दा फेरि ज्ञानेन्द्र साई मेरो छेउमा बस्नुहुन्छ, रिसाउनुहुन्छ।
जस्तो नि अलिकति रोमान्टिक चाहिँ नि त्यो सिनहरू पनि देखिएको छ क्या, जस्तो अघि
त्यो चाहिँ म भन्दिनँ, मैले गाली खान्छु फेरि। त्यो नचाहिने प्रश्न मलाई नसोध्नु। त्यो कस्तो रोमान्टिक हो, कस्तो देख्नुभयो तपाईँले, ल भन्नु नि त।
होइन, अब होइन त्यो त अब जुन क्यामेराले कैद गरेको कुरा हो होइन, जस रोमान्टिक नै थियो त्यो अलिकति आलाकाचाहरू भर्खरका कलेज पढ्दै गरेका यस चाहिँ युवा युवतीहरू सांसद भवन जाँदाखेरि अर्कै एउटा माहौल परिवेश देखिँदो रहेछ, मतलब अलिकति भन्ने खालको त्यो बाहिर चाहिँ एउटा सोसियल मिडियामा आइरहेछ।
ल तपाईँकैबाट सुनौँ। ए ए
तपाईँले त्यो प्रत्यक्ष देख्नुभयो नि त त्यहाँ गएर कस्तो
कहाँ मैले त्यो प्रत्यक्ष देखेँ हो, म अगाडि छु, म त संसदीय दलको नेता पो त, म त अगाडि बस्छु, पछाडि के हुन्छ के थाहा मलाई।
त्यो जस त्यहाँको एउटा
नदेखेको कुराको प्रश्न सोधेर मलाई नडुबाउनु न।
होइन अलिकति
अहिले फेरि मानहानि पो आइलाग्छ फेरि, गृहमन्त्री फेरि खरो हुनुहुन्छ उहाँहरूकै दलको कता हो, फेरि बोल्नु हुँदैन यहाँ।
यसलाई अतिरञ्जित, यसलाई चाहिँ अतिरञ्जित बनाउनु भन्दा पनि एउटा
सर? गृहमन्त्रीको राजीनामा किन माग्नुभयो सर तपाईँले?
उहाँले सुन्दैछु।
जस्तो त्यो जुन एउटा बडी ल्याङ्ग्वेजहरू हुन्छ नि त, त्यहाँ चाहिँ सांसदहरू आउँदाखेरि पुरै मोडल स्टाइलमा आएकोहरू होइन, हो बाघ आयो भन्ने खालको रनवे चाहिँ होइन, त्यस्तो त्यस्तो खालको पनि आइरहेछ नि त।
ओहो,
त्यो चाहिँ कति सरसुहाउँदो लाग्छ तपाईँले त्यहाँ कति सरसुहाउँदो देख्नुभयो?
अब यस्तो छ, त्यो चाहिँ उमेरजन्य स्वभाव हुन्छ होला मान्छेको होइन। अब जस्तै एउटा वृद्ध व्यक्ति यहाँ आउनुहुन्छ, लट्ठी टेक्दै आउनुहुन्छ, उहाँ किन लट्ठी टेकेको भनेर कम्प्लेन गर्न मिल्दैन। अहिले फेरि यहाँ 15-16 वर्ष 14 वर्षको टिनेजरलाई बोलायो भने कुद्दै आउँछ ऊ, कुदेर काखमै बस्नु खोज्छ होइन। अनि त्यो फेरि किन त्यसरी आइस भन्नु पनि मिल्दैन। त्यो चाहिँ कस्तो रहेछ भने उमेरजन्य स्वभाव रहेछ मान्छेको होइन। र त्यो स्वभाव कहीँ कतै झल्किन्छ र त्यो यदि त्यस्तो कहीँ कतै भएको रहेछ र हुनु खोजेको रहेछ भने पनि म भन्न चाहन्छु त्यसो नगरौँ। मैले अहिले अब यो आउँदो संसदमा सायद बैठकमा यो कुरा भन्छु होला म, यो कुरा, यो तपाईँले भनेको कुरा। अब त्यहाँ हामी अलिक मर्यादितै हुनुपर्छ, त्यहाँभित्र चाहिँ मर्यादित हुनुपर्छ। त्यो चाहिँ
तपाईँले स्ट्याटस एउटा लेख्नुभएको थियो, सरकारमा भलै रासोपा छ तर श्रम संस्कृतिको जुन भिजन छ त्यो एजेन्डा चाहिँ लागू हुन्छ भन्नुभएको छ।
ए
जस्तो कि श्रम संस्कृति चाहिँ
त्यो संयोग मात्रै पनि हुनसक्छ, तर यसो रमाइलोको लागि पनि लेखिरहन्छु घरिघरि।
श्रम संस्कृति चाहिँ कार्यगत रूपमै त्यो विधान संविधानमै उल्लेख हुने हो भन्ने खालको कुराहरू आइरहेछ, के हो?
उहाँहरूले त्यो गर्नुभयो भने त खुसीको कुरा हो मेरो लागि त। मसँग आइडिया दिनुहुन्छ र उहाँहरू जे होस् सँगै काम गरौँ भन्ने खालको मन चाहिँ उहाँहरूको रहेछ जस्तो लाग्यो। म त्यो पहिलो बैठकको दिन होइन, म निस्किँदै गर्दा बालेनजी आएर मलाई अँगालो मार्यो कसैले, अनि यसो हेरेको त प्रधानमन्त्रीज्यू हुनुहुँदो रहेछ। त्यो हिसाबको उहाँको त्यो देख्दाखेरि चाहिँ जस सँगै जाउँ भन्ने खालको मनसाय उहाँको छ जस्तो मलाई लाग्छ।
तपाईँप्रति धेरै हार्दिकता देखियो कि उहाँ हार्दिकता छ तपाईँप्रति एकदमै देखिन्छ, त्यो देखिन्छ,
त्यो चाहिँ कुन लेभलको हो, त्यो जेन्युइन हो या कस्तो हो भन्ने कुरा अब कसो हो होइन, त्यो एउटा ठाउँमा छ, तर जे होस् गरिराख्नु भएको छ।
जेन्युनै देखिएको छ अहिलेसम्म। सर तपाईँले हिजो एउटा भिडियो सेयर गरेर गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्नुभएको रहेछ, राजीनामा माग्नु भएको हो गृहमन्त्रीको?
ए त्यसमा चाहिँ यति लामो होइन, यस्तो छ हौ, त्यहाँ चाहिँ कस्तो छ भने त्यो एकजना पत्रकारै हुनुपर्छ उहाँले ओके, उहाँले होइन यस्तो छ, मैले उहाँलाई के भने राजीनामा दिनु डाइरेक्ट पर्छ भन्दा पनि त्यो व्यक्तिलाई जवाबदेही बनाउनुपर्छ।
एमालेको युवा नेत्री हो उहाँ। हजुर,
जो चाहिँ उहाँले भन्नुभयो नि त यस्तो यस्तो छ उस्तो छ उहाँ यस्तो यो भनिसकेपछि यति लामो, जस्तै तपाईँलाई कसैले गाली गरेर नवीन चाहिँ यस्तो हो उस्तो हो भनेर तपाईँलाई धेरै नराम्रो खसाएर सामग्री हालेको छ भने मैले तपाईँलाई त्यो ट्याग गरेर तपाईँलाई त्यो सचेत गराउनुपर्छ क्या, कि त त्यो मान्छेलाई लिएर तपाईँले कारवाही गर्नुपर्छ, होइन भने उसले लगाएको आरोप जुन छ त्यो चाहिँ सरकारको एउटा मन्त्रीले लगाएको, त्यो पनि गृह मन्त्रालय सम्हालिराखेको मन्त्रीले लगाएको आरोप भनेको त्यो चाहिँ चान्चुने आरोप होइन। त्यो भएको कारणले उहाँले त्यसको जस्टिफिकेसन दिएको अथवा गल्ती हुनुहुन्न भने त्यो मान्छेलाई लिएर अब उहाँ त क्विक एक्सन गर्ने मान्छे हो होइन, हामीभन्दा धेरै कान्छो पनि हो, त्यो उमेरले पनि त्यस्तो गर्छ क्या, मैले अघि भनिनँ वृद्ध हुन्छ बिस्तारै आउनुहुन्छ, यसो हेरेर बस्नुहुन्छ, सानो मान्छेलाई बोलायो भने त सुइँ आउँछ बसिहाल्छ, त्यो खालको एउटा उमेरजन्य उहाँको त्यो स्वभाव पनि छ।
तातो ब्लड छ अहिले।
त्यसले गर्दाखेरि त्यो मान्छेलाई कि त कारवाही गर्नुपर्छ, यति नराम्रो उहाँले भन्नुभएको छ, त्यो फेरि कति हजारले पनि सेयर गरेको छ होइन, कि त उहाँले त्यो कुरालाई स्वीकारेर त्यत्रो भनिदिएको छ होइन सम्पत्ति यसरी उसरी भनेर रिजाइन दिँदा राम्रो भनेर चाहिँ भनेको।
अहिले धेरैले चाहिँ के भन्छ, तपाईँहरू दुवै नयाँ नयाँ रासोपा र श्रम संस्कृति पार्टी बरु एकता गरेर जाँदा राम्रो हुन्थ्यो कि भन्ने कुरो छ नि सर।
अब त्यो हिसाबमा त
त्यो सम्भावना छ कि छैन? राजनीतिमा त सम्भावनै सम्भावना हुन्छ, फेरि
सम्भावनै सम्भावना हुन्छ होइन, कुनै बेला बोल्दै नबोलेको मान्छेसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ, सहकार्य गर्दै गरेको मान्छेसँग पनि फेरि नबोल्ने स्थितिमा आइपुग्छ, त्यो चाहिँ छ। त्यसो भएको कारणले अहिले तत्कालको लागि चाहिँ छैन, तर जे होस् उहाँहरूसँग भनौँ न हामी सँगै नै काम गरिरहेछौँ, एक खालको हामी प्रतिपक्षमा छौँ, गाइड गर्ने उहाँहरू हाँक्ने, हामी बाटो देखाउँछौँ, उहाँहरू हाँक्नुहुन्छ होला जस्तो लाग्छ।
भविष्यमा के हुन्छ यसै भन्ने अवस्था छैन, एकता पनि हुनसक्छ।
छैन छैन, त्यो रासपैभित्रै पनि अब त्यहाँभित्र पनि सम्भावना विभिन्न छ होइन, त्यो आकलन गरिराख्नु भएको छ उहाँहरूले, हाम्रो पनि सम्भावना थुप्रै छ, अब के गर्ने त्यो त्यस्तै सम्भावना, तर होइन त्यस्तो त हुँदैन।
त पार्टी यो एटिके उज्यालो नेपाल पनि तपाईँहरूप्रति लालच छ क्या, तपाईँ विशेष गरी उज्यालो नेपालका कार्यकर्ताहरू अनि कुलमान घिसिङ पनि, इभन कुलमान घिसिङ पनि।
ए उहाँहरूलाई म चाहिँ के भन्छु भने मेरो खुलै ऊ नै छ। अब उहाँहरू श्रम संस्कृति, चुनाव चिन्ह माटो, हाम्रो विधानलाई स्वीकारेर आउनुपर्छ
र यो हामीले बुझ्यौँ जो श्रम उज्यालो कार्यकर्ताहरूले म हर्क साम्पाङसँगै जान चाहेको थिएँ, तर मेरो चाहिँ स्पष्ट जिम्मेवारी उहाँले तोक्नु भएन, त्यसले गर्दाखेरि नचाहेर पनि उज्यालो नेपालतिर अथवा अन्य पार्टीमा जानु पर्यो भन्नेको पनि त्यस्तो प्रतिक्रियाहरू आइरहेको
र त्यही तहमा हाम्रो छलफल पनि भइरहेछ। जिम्मेवारी त यस्तो हुन्छ, जिम्मेवारी आफूले तोक्ने भन्दा पनि आफै हिँड्ने हो। अहिले यस्तो छ कि मनले देख्नुपर्छ क्या काम चाहिँ, फल्नाले यस्तो गर भनेर मैले भनिराख्नु भन्दा पनि आफै आएर गर्ने हो। यो त श्रमदाता श्रमदान बेस पार्टी पनि हो। श्रमदानमा मैले त्यो ढुङ्गा उचाल्नु, त्यो पाइप त्यहाँ तान्नु, त्यहाँ बिरुवा रोप्नु त भनिराख्दिनँ नि त।
छ। पछिल्लो समय तपाईँको कुलमानजीसँग के छ अन्तर्सम्वाद कतिको भइरहेछ?
राम्रो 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 छ भनौँ भने भेट भएको छैन, राम्रो छैन भनौँ भने पनि नभेट्ने भन्ने छैन। सुदनजीसँग चाहिँ भेट भएको छ।
मिडियामा उहाँले भनिरहनु भएको छ म हर्षजीहरूसँग मिल्न तयार छु
यस्तो छ, हामीलाई चाहिँ कस्तो छ भने अब फेरि यहाँ कस्तो छ भने केही मान्छेहरू मिलोस् भन्ने छ, केही मान्छे नमिलोस्। अस्ति मैले एउटा स्टेटस मैले लेखेँ दार्चुलाबाट आउँदै गर्दा, त्यो उप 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 के अरे सभामुखको चुनाव हुने के के भन्ने थियो।
बालेनसँग।
अनि त्यतिखेर त्यो दिनभन्दा एक दिन अगाडि उताबाट फर्किँदै थिएँ, अनि त्यहाँ के भन्दा रहेछन् भनेर मैले एउटा स्टेटस लेखेँ।
बालेनजी र मलाई मिलेको हेर्न चाहने जतिले लाइक गर्नु त भनेर भनेको।
कमेन्ट गर्नु, सेयर गर्नु,
त्यहाँनिर रासपाकैहरू पनि थुप्रो रिसाएछ,
छोडेको घोषणा पनि गरे कतिले त,
हाँस उठ्छ क्या। अनि मिलोस् भन्नेहरू पनि रहेछ थुप्रो, फेरि नमिलोस् भन्नेहरू पनि त्यतिकै रहेछ। अब सेम यही छ फेरि हाम्रो अरूसँग पनि के होइन। अनि कति चाहिँ राजनीतिक बिचौलियाहरू पनि छन् फेरि, कुरा बुझ्नुभयो नि, ब्रोकरहरू छ, दुईजनालाई मिलाइदिने अनि त्यसमा मैले के पोस्ट पाउने भन्ने हिसाबले क्या, मलाई छैन भने फेरि दुईजनामा मिल्नु दिन्न, यता फर्काइदिन्छु दुईजनालाई होइन, तर बिचमा मैले स्पेसल केही पाउनुपर्छ, मैले कहीँ कतै सङ्केत त्यो खालको पाएको छु, मैले पाइनँ भने दुईजनालाई नै यता फर्काइदिन्छु।
ब्रोकरहरू छ
अनि त्यस्तो मान्छे चाहिँ फेरि एक्टिभली लाग्दो रहेछ, त्यसलाई चाहिँ मैले राजनीतिक बिचौलिया भन्ने गरेको छु। त्यस्तो पनि छ, त्यस्तोले मिल्न नदिन पनि सक्छ, फेरि समर्थकले चाहिँ मिलोस् भन्छ फेरि होइन, बिचौलियाले चाहिँ नमिलोस् भन्दो रहेछ क्या।
त्यस्तो अहिले देखिरहेको छ। अब तपाईँले जस्तो
बिचमा फाइदा उठायो भने मात्रै मिलोस् नत्र नमिलोस् भन्दो रहेछ।
श्रम संस्कृति पार्टी हर्क साम्पाङले मेन विरोध गरेको विषय एमसिसी र एसपिपी, किनकि त्यो राष्ट्रघाती सन्धि हो जसले हाम्रो देशलाई सार्वभौमबाट चाहिँ के गर्छ, दमन गर्छ, सार्वभौम हुनबाट त्यसले रोक्छ।
हो हो,
त्यो रासोपाको आन्तरिक के रहेछ हजुरले बुझ्नुभएको, जब एसपिपी पास गर्नलाई उहाँहरू कतिको तयारी अवस्थामा हुनुहुन्छ अथवा ब्याक हुनुहुन्छ?
त्यो विषयमा त मलाई थाहा छैन हौ। फेसबुकमा देखिएको सबै कुरा सही हुँदैन, फेसबुकमा चाहिँ केही कुरा देख्दैन।
समाचार चाहिँ आइरहेको थियो आज होइन, रासोपाले एसपिपी चाहिँ बाट चाहिँ ब्याक भएको कुरा र
सर। अन्तमै अब चाहिँ अन्तमै
भयो भने राम्रो हुनुपर्छ, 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 भयो भने राम्रो त हो।
पास नगर्ने कुरा भन्ने कुरा चाहिँ उहाँले निर्णय गरेको भन्ने।
यो सुनसरी जिल्ला कार्य समिति छ नि सर, तपाईँले होल्ड गर्नुभयो कि खारेज गरिदिनु भएको सर?
मैले त्यसलाई चाहिँ पुनर्विचार गर्छु भनेको छु, त्यसलाई खारेजै पनि गरिहाले होइन।
किन तपाईँलाई नसोधिकन गरिएको हो, महासचिवलाई सोधेर गरिएको भन्ने कुरा बाहिरिएको छ।
यस्तो छ, त्यो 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 त आन्तरिक कुरा हो, त्यसलाई मैले पुनर्विचार गर्छु भनेको छु।
इन्टरफेयर अलिक बढी गर्नुभयो कि भनेर त्यो सुनिन्छ कि तपाईँकै श्रमदाताहरूले त्यो गुनासो गरेको सुनिन्छ।
होइन, यस्तो छ, त्यो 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 होइन, त्यो हाम्रो के छ भने विधानैमा त्यस्तो छ, मैले एप्रुभ नगरिकन कुनै पनि समिति आधिकारिक हुँदैन भन्ने विधानमा छ। त्यसो भएको कारणले अब त्यसलाई मैले खारेजै गरेको पनि होइन, ल त्यही हो फाइनल, अब चाहिँदैन भन्ने पनि होइन, त्यसलाई पुनर्विस्तारित गर्दै होइन, पुनर् तपाईँको गर्दै ती मान्छेहरूलाई पनि हामी राख्छौँ होइन, अकोमोडेट गर्छौँ। तर अलिकति कस्तो भने प्रचार प्रसार कमी भयो भन्ने गुनासो चाहिँ मेरो होइन, प्रचार प्रसार धेरै हुनुपर्छ, जिल्ला समिति जस्तो हो त्यो चाहिँ एउटा सीमितभित्र दायराभित्र गर्नु हुँदैन भन्ने मान्यता चाहिँ म चाहिँ अलिक धेरै व्यापकता बृहत्तामा चाहिँ विश्वास गर्छु। त्यसले गर्दा ल
तपाईँ केन्द्रित नै हो सर शक्ति चाहिँ सबै पार्टीको?
त्यो होइन, केन्द्रित भन्दा पनि तर पार्टीको जन्मदाता भएको नाताले केही स्वाभाविक रूपमा त्योहरू रहन्छ।
तपाईँ टिमवर्कमा विश्वास चाहिँ गर्नुहुन्छ है सर?
टिमवर्कमा नगरी त कहाँ हामी यस्तो हुँदै हुँदैन।
हस्, समय र समाजको लागि धन्यवाद।
एउटा प्रश्न अझै पनि थियो, जस्तो यो अब यो उपसभामुखको भयो, अब यो लेखा समितिको पनि दाबी यो पार्टीले गरिरहेछ, के छ सर?
ल भन्नु न त। हजुर, हाम्रो दाबी छ, लेखा समितिको संयोजकको रूपमा पनि हाम्रो दाबी रहनेछ, सायद अरूमा पनि रहला कि, तर त्यसमा चाहिँ हाम्रो त्यही अब त्यो सङ्ख्या नै पुगेन कि ती थोरै भयो। उपसभामुख पनि धेरै सिपले चेस खेल्दा खेल्दा भएको हो त्यो।
कतिपयले त अब पदको हिसाबले पनि तपाईँले अब फेसबुकमै पनि एउटा भनिहाल्नुभयो, पदमा अलिक बढी लाग्नुभयो कि जस्तो पनि भन्ने कुरा नि गरे।
पदमा भन्नाले कस्तो हो? होइन हौ, यस्तो छ, हामी यस्तो छ कि होइन मैले पाएँ र पद उपसभामुख भने त कहाँ हाम्रो हो त, उहाँसँग अब भेट त हुँदैन हाम्रो, होइन भेट हुँदैन, भेट्नु हुँदैन हामी, त्यस्तो पो छ त।
पद लोलुप त भयो के बाहिर।
त्यो त संवैधानिक पद हो त्यो, होइन साझा हो क्या, पार्टीको हुँदैन। उहाँ त हामीसँग राजीनामा दिइसक्नुभयो उहाँले, अनि आजदेखि मैले सबै जिम्मेवारी छोडेँ भनिसक्नुभयो हाम्रो रुबी कुमारीज्यूले, त्यस्तो भयो त है।
पार्टीको होइन, तर हर्क साम्पाङ चाहिँ मेरो भगवान् सरह पनि भन्नुभएको छ, चिठी लेख्नु भएको छ हजुरले।
उहाँले thank you.